नमस्कार साथीहरू, आज पनि पुनः उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथमा र यस भिडियोले पनि तपाईको तयारीमा केही हदसम्म सहयोग गर्नेछ भन्ने पूर्ण अपेक्षाका साथ भिडियो निर्माण गरेका छौँ। यसको प्राचीन काल चाहिँ हामीले अघिल्लो भिडियोमा पोस्ट गऱ्यौँ र यसमा मध्यकाल र अर्को आधुनिक कालको बारेमा हामीले भिडियो अलग अलग तरिकाले भिडियो बनाउनेछौँ। यसको प्लेलिस्ट बनाइनेछौँ, सोहीमा सम्पूर्ण भिडियो रहनेछ युट्युबको प्लेलिस्टमा। होइन भने पनि अब यसलाई अघिल्लो भिडियो चाहिँ हेर्नुपर्छ यसको लागि, अनि नहेरे पनि यसलाई यसको बारेमा मध्यकालको बारेमा ज्ञान हासिल गर्न त सक्नुहुन्छ, तर यस झन् सहजताको लागि अघिल्लो भिडियो हेर्न आवश्यक देख्दछु। यो भिडियो धेरै लामो हुने भएको कारणले चाहिँ मैले अलग अलग पार्टमा यो भिडियो राखेको छु। धेरै भिडियो लामो भइसके पनि झन्झटिलो लामो अलि भद्दा देखिने भयो मानिने भएको कारणले पनि हो। छोटो छोटो भिडियोहरू प्रस्तुत गरिराखेको छु मैले अहिलेसम्म। त्यसै अन्तर्गत आज पनि पुनः उपस्थित भएका छौँ र तपाईँ पनि भिडियो हेर्न आइपुग्नु भएको छ भन्ने पूर्ण अपेक्षाका साथ लागौँ ढिला नगरी भिडियोतर्फ नै। मध्यकाल, जसलाई मध्यकाललाई हामी मल्लकाल भनेर पनि बुझ्न सक्दछौँ, किनकि यसमा धेरै मल्लहरूको नै शासन रहेको भएको कारणले यसलाई मल्लकालको रूपमा पनि लिन सक्दछौँ। र पनि यसमा दुईवटा काल भन्ने रहेको छ, एउटा मल्लकाल रहेको छ भने अर्को चाहिँ द्वय राज्य अथवा निरौत राज्य अर्को पनि रहेको छ। यो दुईवटा राज्यहरू छन् र पनि दुईवटाको बारेमा मध्यकालमा चाहिँ हामी चर्चा गर्नेछौँ दुईवटा राज्यहरूको बारेमा। र सोमध्ये हामी सुरुमा लागौँ मल्लकालतर्फ नै। नेपालमा मल्लहरूको आगमन भारतको कुशीनगरबाट भएको मानिन्छ। यिनीहरू पहिला चाहिँ शरणार्थीका रूपमा नेपाल प्रवेश गरेर यिनीहरूलाई चाहिँ पछि राज गर्न पुगेका थिए। पहिलो मल्ल राजा चाहिँ अरिदेव मल्ल रहेका छन्, पहिलो मल्ल राजा। त्यसै गरी केही मल्लकालीन पदहरूको बारेमा चाहिँ सरसर्ती हेरौँ। मल्लकालमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ चौतारा भन्दथे, त्यसै गरी मन्त्रीलाई चाहिँ अमात्य भन्दथे, त्यसै गरी सैनिक रक्षकलाई चाहिँ उमरा, त्यसै गरी दौडा टोलीको प्रमुखलाई चाहिँ छरदार अथवा छरीदार भन्दथे। गाउँको झगडा हेर्ने व्यक्ति द्वारे, खासमा हुनुपर्ने चाहिँ डको तलदेखि लागेको अर्को हुनुपर्ने, यसमा चाहिँ नमिलेको कारणले चाहिँ मैले यस्तो तरिकाले लेखेँ, यो पनि हुन्छ। त्यसपछि किल्ला रक्षकलाई चाहिँ कोटनायक भन्ने गर्दथे उति बेला। त्यसै गरी केही प्रमुख राजाहरूको बारेमा चाहिँ सरसर्ती हेरौँ, सो अन्तर्गत रहेका छन्। सुरुमा चाहिँ पहिलो राजा जयस्थिति मल्ल। जयस्थिति मल्ल को हुन् त? नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थिति मल्ल हुन्। त्यसै गरी विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन, यो चाहिँ अब केही अघिसम्म चाहिँ यो अलिकति धेरै प्रख्यात नै थियो, पछिल्लो समय चाहिँ यसलाई नगरेको मानिन्छ र पनि यो चाहिँ यो किसिमको चलन चल्ती हो। अझै पनि लगभग धेरै त परेको हुन्छ, तर यो शिक्षित वर्गमा चाहिँ यो प्राय कम भएको देखिन्छ अझ भन्ने हो भने। अपराधीलाई शारीरिक दण्डको सट्टा आर्थिक दण्डको सजाय दिने चलन पनि कसले चलाएका थिए? जयस्थिति मल्लले चलाएका थिए। यो पनि अवगत रहोस् हजुरलाई। अनि जग्गालाई अब्बल डोए र सिप, अब्बल डोए सिप र चार गरी चार भागमा विभाजन गर्ने प्रचलन पनि कसले चलाएका हुन्? जयस्थिति मल्लले चलाएका हुन्। त्यसै गरी पशुपति क्षेत्रको लवकुशको मन्दिरको निर्माता पनि को हुन्? जयस्थिति मल्ल हुन्। राजपरिवारको सदस्यको मृत्युमा दीपक राग बजाउने चलन पनि जयस्थिति मल्लले चलाएका थिए। मानव न्यायशास्त्रका लेखक को हुन् त? यो पनि अझै महत्त्वपूर्ण छ। मानव न्यायशास्त्रका लेखक को हुन्? यो पनि जयस्थिति मल्ल नै हुन्। त्यसै गरी चार जात 36 वर्ण, यो अहिले पनि एकदम प्रख्यात जात जातिहरू विभिन्न किसिमका भेदभावहरू गर्ने चलन पनि यिनकै पालादेखि रहेको मानिन्छ। यो त रह्यो जयस्थिति मल्लको बारेमा केही आउन सक्ने परीक्षाका लागि मध्यनजर गरेर केही महत्त्वपूर्ण प्रश्नहरू र त्यसका उत्तरहरू। अब दोस्रोमा रहेका छन् यक्ष मल्ल। के गरे त यक्ष मल्लले भन्ने विषयमा सरसर्ती हेरौँ। यक्ष मल्ललाई नेपाल मण्डलेश्वर भनेर पनि चिनिन्छ। नेपाली मण्डलेश्वर भनेर चिनिने व्यक्ति को हो भनेपछि यक्ष मल्ल रहेका छन्। भक्तपुरको दत्तात्रेय मन्दिरको निर्माता पनि को हुन्?
एचए मल्ल हुन्। भक्तपुरको दत्तात्रेय मन्दिरको निर्माता को हुन् भनेपछि एचए मल्ल हुन्। पशुपतिमा भट्ट पुजारी राख्ने चलन पनि कसले चलाएका थिए? एचए मल्लले चलाएका थिए। पशुपतिमा भट्ट पुजारी रहने चलन छ, यो हजुरलाई अवगत रहोस्। यो पनि एचए मल्लले चलाएका थिए। काठमाडौँ उपत्यकाको राज्य विभाजन गरी छोराहरूलाई बाँड्ने पनि को हुन्? एचए मल्ल हुन्। र बाँडेपछिका यिनका छोराहरूले पाएका राज्यहरूको बारेमा पनि सरसर्ती हेरौँ। मैले यस्तो गरिराखेको छु। क्षेत्र काठमाडौँ, पाटन अथवा ललितपुर, भक्तपुर गरी तिनवटा राज्यहरू छन्, जसमा चाहिँ प्रथम राजा चाहिँ रत्न मल्ल कहाँका? काठमाडौँका हुन् भने अन्तिम राजा जयप्रकाश मल्ल। के काठमाडौँको प्रथम राजा चाहिँ रत्न मल्ल र अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल। त्यसै गरी पाटन अथवा ललितपुर र यिनका चाहिँ र मल्ल चाहिँ प्रथम राजा हुन् भने तेज नरसिंह मल्ल चाहिँ को हुन्? अन्तिम राजा हुन्। त्यसै गरी भक्तपुरको चाहिँ राय मल्ल चाहिँ प्रथम हुन् भने रणजित मल्ल चाहिँ अन्तिम राजा हुन्। के भयो? रत्न, काठमाडौँ, पाटन, भक्तपुर, काठमाडौँ, ललितपुर, भक्तपुर अथवा रत्न र राय प्रथम भयो भने जयप्रकाश, तेज नरसिंह अनि त्यसपछि रणजित। जयप्रकाश, तेज नरसिंह मल्ल, त्यसै गरी रणजित मल्ल चाहिँ अन्तिम राजा हुन्। अब हेरौँ रत्न मल्लका बारेमा। तामाका मुद्रा प्रचलनमा ल्याउने को हुन् त? रत्न मल्ल। तामाका मुद्रा प्रचलनमा कसले ल्याएका थिए? रत्न मल्लले ल्याएका थिए। रत्न मल्लको पालामा मुसलमानहरू नेपाल प्रवेश गरेको मानिन्छ। मुसलमानहरू कहिले प्रवेश गरेका थिए नेपाल, कसको पालामा प्रवेश गरेका थिए भन्ने विषयमा चाहिँ रत्न मल्लको पालामा चाहिँ नेपाल प्रवेश गरेका थिए। अब महेन्द्र मल्ल, महेन्द्र मल्लका बारेमा पनि केही महत्त्वपूर्ण भिडियो मतलब प्रश्न उत्तरहरू हेरौँ यस भिडियोमा। प्रजा अथवा जनता मर्दा छाक छोड्ने राजा को हुन् त? महेन्द्र मल्ल हुन्। त्यसै गरी जनताको घरबाट धुवाँ निस्किएपछि मात्र खाना खाने राजा को हुन् त? महेन्द्र मल्ल हुन्। तलेजु भवानीको निर्माता पनि महेन्द्र मल्ल हुन्, तलेजु भवानीको निर्माता। त्यसै गरी नेपाली मुद्रालाई भोटमा चलाउने पनि को हुन् त? महेन्द्र मल्ल हुन्। चाँदीको मोहर प्रचलनमा ल्याउने उक्त मुद्राको नाम के हो त? महेन्द्र मल्ली। यो त रह्यो महेन्द्र मल्लका बारेमा केही जानकारी। त्यसै गरी लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल को हुन् त भन्ने विषयमा यिनका बारेमा आउन सक्ने केही महत्त्वपूर्ण केही प्रश्न उत्तरहरूको बारेमा हेरौँ। बहुला राजा भनेर चाहिँ कसलाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ललाई, उनलाई बहुला राजा। अनि काष्ठमण्डपको निर्माता भनेर पनि लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। त्यसै गरी धोबीको हातको पानी खाने, धोबी भनेर चाहिँ उक्त बेला कपडा धुने व्यक्ति भन्ने बुझिन्थ्यो। धोबीको हातले छोएको पानी चाहिँ पहिलोपटक खाने व्यक्ति चाहिँ को हुन्? लक्ष्मी नरसिंह मल्ल। त्यसै गरी प्रताप मल्ल को हुन् त? प्रताप मल्ल के गरे त यिनले? यिनीबाट सम्भावित आउन सक्ने लोकसेवामा आउन सक्ने परीक्षाहरू के छ, परीक्षामा आउन सक्ने प्रश्न उत्तरहरू के छन् त भन्ने विषयमा सरसर्ती हेरौँ ल प्रताप मल्लको बारेमा। आफ्नो बुवालाई जेल हाली आफू राजा भएका, आफ्नो बुवालाई नै जेल हाली आफू राजा भएका व्यक्ति हुन्। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने पनि को हुन्? प्रताप मल्ल हुन्। त्यसै गरी 15 भाषाका ज्ञाता, 15 भाषाका ज्ञाता पनि थिए, 15वटा भाषाका। त्यसै गरी मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा, मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा पनि कसलाई मानिन्छ? प्रताप मल्ललाई मानिन्छ। चारकुने मुद्रा प्रचलनमा ल्याएका, चारकुने मुद्रा प्रचलनमा ल्याउने पनि को हुन्? प्रताप मल्ल हुन्। त्यसै गरी मुद्रामा रानीको नाम अङ्कित गर्ने पनि को हुन् त अथवा लेख्ने पनि को हुन्? उल्लेख गर्ने प्रताप मल्ल हुन्। त्यसै गरी तान्त्रिक शक्तिद्वारा काल भैरव हँसाउन सक्ने, तान्त्रिक शक्तिद्वारा तान्त्रिक शक्तिबाट काल भैरवलाई सम्म हँसाउन सक्ने क्षमता उनीमा थियो। रानी पोखरीको निर्माता पनि प्रताप मल्ल। यो त अब सामान्य क्वेसन, तपाईँले पनि लगभग अवगत नै होला पहिले पनि। रानी पोखरीको निर्माता, रानी पोखरीको पुरानो नाम के थियो त? विष्णु तीर्थ भनेर पनि चिनिन्थ्यो। रानी पोखरीको पुरानो नाम के हो भनेपछि विष्णु तीर्थ अथवा विष्णु तीर्थको हाललाई के नामले चिनिन्छ भनेपछि यो चाहिँ रानी पोखरी। यो चाहिँ अब सम्भावित क्वेसन भयो है। अनि बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पनि पानी ल्याउने का लागि कुलो निर्माता पनि को हुन् त? प्रताप मल्ल हुन्। त्यसै गरी हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएका को हुन् राजा भनेपछि प्रताप मल्ल हुन्। यो त रहे प्रताप मल्लबाट आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू। त्यसै गरी हेरौँ जयप्रकाश मल्ल को हुन् त? जयप्रकाश मल्ल के गरे त तिनले जयप्रकाश मल्लले भन्ने विषयमा सरसर्ती हेरौँ। मल्लकालका अभागी राजा, मल्लकालका अभागी राजा भनेर कसलाई चिनिन्छ? जयप्रकाश मल्ललाई। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन् त? पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने जयप्रकाश मल्ल। छाता भनेको चाहिँ अब सिरपेच, त्यसको जुत्ता भनेको चाहिँ अब तलतिर हुन टेक्ने जमिन चाहिँ भन्ने पनि बुझिन्छ। यो सामान्य अर्थमा यो पनि अर्थ लाग्ने गर्दछ, किनकि यिनको पृथ्वीनारायण शाहले चाहिँ अतिक्रमण गर्ने क्रममा जयप्रकाश मल्ल काठमाडौँलाई कब्जामा गर्ने क्रममा यिनलाई चाहिँ अब त्यहाँबाट अब बन्धक बनाएर अब त्यसपछि अब यिनलाई अब यिनको हत्या अथवा जुनसुकै माध्यमबाट पनि यिनलाई हटाउनु पर्ने अवस्थामा यिनले चाहिँ पृथ्वीनारायणसँग उक्त माग गरेका थिए। माग्ने राजा पनि भनेर चिनिन्छ। विश्वको सबैभन्दा सानो मुद्रा जावा निष्कासन गर्ने पनि को हुन्? जयप्रकाश मल्ल हुन्। जावा मुद्रा निष्कासन गर्ने राजा को हुन् भनेपछि जयप्रकाश मल्ल अथवा विश्व सानो सबैभन्दा सानो भनेर पनि चिनिने गरिन्छ। घोडे जात्राको चलन चलाउने पनि को हुन् त? जयप्रकाश मल्ल हुन्। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन पनि कसले चलाएका हुन्? जयप्रकाश मल्लले। अझै पनि यो प्रचलनमा रहेको पनि पाइन्छ कतिपय ठाउँहरूमा अथवा काठमाडौँतिर पनि, र कतिपय लोप पनि भइसक्न लाग्छ। सिद्धि नरसिंह मल्ल छालाको मुद्रा प्रचलनमा ल्याउने को हुन् त? सिद्धि नरसिंह मल्ल हुन्। कार्तिके नाचको चलन चलाएका पनि को हुन्? सिद्धि नरसिंह मल्लले नै हुन्। गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा खुल्ला आकाशमुनि सुत्ने पनि को हुन् त? यिनी पनि सिद्धि नरसिंह मल्ल हुन्। 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माता पनि सिद्धि नरसिंह मल्ल हुन्। यो त रहे सिद्धि नरसिंह मल्लको बारेबाट आउन सक्ने केही सम्भावित प्रश्न उत्तरहरू। त्यसै गरी लागौँ योग नरेन्द्र मल्ल। तमाखुमा विष मिसाई षड्यन्त्रपूर्वक मारिएका राजा को हुन् त? तम्बाखुमा विष मिसाई षड्यन्त्रपूर्वक मारिएका राजा पनि को हुन् त? योग नरेन्द्र मल्ल हुन्। यिनको मृत्युमा 31 जना रानी सती गएका थिए। यो पनि अवगत रहोस्। 31 जना रानी कसको पालामा कसको मृत्युमा सती गएका थिए? योग नरेन्द्र मल्लको। हालसम्म जीवित मानिने राजा पनि को हुन् त? योग नरेन्द्र मल्ल। हालसम्म उनलाई जीवित मानिन्छ, किनकि सैनिक बहादुरी देखाउनलाई चुडामणि पदक दिने व्यक्ति पनि को हुन् त? योग नरेन्द्र मल्ल हुन्। जगज्योति मल्ल। बिस्केट जात्राको चलन चलाउने को हुन्? जगज्योति मल्ल। तलेजु भवानीसँग पासा खेल्ने व्यक्ति पनि जगज्योति मल्ल हुन्। त्यसै गरी राज्यप्रकाश मल्ल। राज्यप्रकाश मल्लबाट आउन सक्ने एउटा मात्र सम्भावित प्रश्न छ, यसलाई हेर्नुहोला। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को हुन् भनेपछि राज्यप्रकाश मल्ल हुन्। यो पनि अवगत रहोस् हजुरलाई। त्यसपछि भूपतिन्द्र मल्ल को हुन् त? भूपतिन्द्र मल्ल भन्ने विषयमा हेरौँ। भूपतिन्द्र मल्ल कवि चुडामणि सम्राट भनेर पनि चिनिन्छ उनलाई। कवि चुडामणि सम्राट भनेर कसलाई चिनिन्छ? भूपतिन्द्र मल्ललाई। भक्तपुरको 55 झ्याले दरबार पनि भूपतिन्द्र मल्लले निर्माण गरेका थिए। न्यातपोल मन्दिरको निर्माता पनि को हुन्? भूपतिन्द्र मल्ल हुन्। यो त रहे मल्लकालका केही सम्भावित प्रश्नहरू, लोकसेवामा आउन सक्ने केही सम्भावित प्रश्नहरू यो त। त्यसै गरी द्वय राज्य तथा निरहुट राज्यको बारेमा हेरौँ। स्थापना चाहिँ विक्रम सम्वत 1154मा नान्यदेवद्वारा गरिएको थियो। राजधानी सिमरतगढ बारा थियो यो द्वय अथवा निरौट राज्यको। त्यसै गरी 229 वर्ष अस्तित्वमा रहेको भन्ने मानिन्छ। त्यसै गरी अन्तिम राजा चाहिँ हरिसिंह देव हुन्। योबाट सम्भावित प्रश्नहरू यति नै छ, खासै त्यति धेरै आएको पनि पाइन्न। यो त अब आजको भिडियोमा मुख्य गरी त यति नै हो, तर यसलाई सरसर्ती यसलाई फेरि समराइज गरौँ। मल्ल मध्यकाललाई अर्को मल्लकाल भनेर पनि चिनिन्छ, किनकि यसमा मल्लकालकै धेरै दबदबा रहेको कारणले। नेपालमा मल्लहरूको आगमन चाहिँ कुशीनगर भारतदेखि भएको हो। शरणार्थीका रूपमा आएर चाहिँ पछि राज गर्न पुगे। पहिलो राजा हरिदेव मल्ल हुन्। त्यसै गरी पछि त अब यसलाई बाँडफाँड गरेर अब धेरै राजाहरू भयो, अन्तिम राजाहरू त। त्यसपछि मल्लकालमा चौतारा भनेर चाहिँ प्रधानमन्त्रीलाई चिनिन्थे, अमात्य भने मन्त्री, उमरा भनेको चाहिँ सैनिक रक्षक, त्यसै गरी छरिदार भनेको चाहिँ दौडा टोलीको प्रमुख, त्यसै गरी द्वारे भने चाहिँ गाउँको झगडा हेर्ने व्यक्ति, कोटनायक किल्ला रक्षक। केही राजाहरूको बारेमा हेरौँ। जयस्थिति मल्ल, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने पनि जयस्थिति मल्ल, विवाहपछि महिलाको ठहर पुरुषमा लेख्ने चलन चलाउने पनि जयस्थिति मल्ल, अपराधीलाई शारीरिक दण्डको सट्टा आर्थिक दण्ड दिने पनि को हुन् त जयस्थिति मल्ल। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने पनि जयस्थिति मल्लका कामलाई सरस्वती सुन्नुहोला अथवा हेर्नुहोला। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने, त्यसै गरी विवाहमा महिलाको ठहर पुरुषको थरमा लेख्नुपर्ने, शारीरिक दण्डको सट्टा आर्थिक दण्ड दिने चलन चलाएका, जग्गालाई चार भागमा विभाजन गरेका, अब्बल डोई सिप र चार, त्यसै गरी राजपरिवारको मृत्युमा दीपक राग बजाउने, त्यसै गरी पशुपति क्षेत्रको लवकुशको मन्दिरको निर्माता, मानव न्यायशास्त्रका लेखक, चार जात 36 वर्ण छुट्याउने जयस्थिति मल्ल। के नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने, पुरुषको ठहरमा महिलाको ठहर लेख्ने विवाहपछि, आर्थिक दण्ड दिने सजाय, शारीरिक दण्डको सट्टा, त्यसपछि जग्गाले चार भागमा विभाजन गरिएका, राजपरिवारको मृत्युमा दीपक राग बजाउने, त्यसै गरी पशुपति क्षेत्रको लवकुशको मन्दिरको निर्माता, मानव न्यायशास्त्रका लेखक, चार जात 36 वर्ग छुट्याउने, वर्ण छुट्याउने। एच मल्ल, नेपाल मण्डलेश्वर, भक्तपुरको दत्तात्रेय मन्दिरको निर्माता, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाएका, काठमाडौँ उपत्यकाको राज्य विभाजन गरी छोरालाई बाँड्ने राजा। यो पनि भइहाल्यो। काठमाडौँ उपत्यकाले राज्य विभाजन गरी छोराले बाँड्ने राजा को हुन् भनेपछि एच मल्ल। त्यसै गरी बाँडेपछिका रत्न र र राय, रत्न र र राय, सम्झिनुहोस् है, रत्न र र राय, काठमाडौँ ललितपुर भक्तपुर, काठमाडौँ ललितपुर भक्तपुर, रत्न र र राय। त्यसै गरी जयप्रकाश तेजनरसिंह अनि रणजित, जयप्रकाश तेजनरसिंह रणजित, रत्न र र राय, जयप्रकाश तेजनरसिंह अनि रणजित, काठमाडौँ पाटन भक्तपुरका राजाहरू पहिलो र अन्तिम हेरिहाल्नुभयो। रत्न मल्ल, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् त? रत्न मल्ल। तामाको मुद्रा प्रचलनमा ल्याउने रत्न मल्ल। रत्न मल्लको पालामा लवकुश मुसलमानहरू नेपाल प्रवेश गरेका थिए। रत्न मल्लको पालामा मुसलमानहरू नेपाल प्रवेश गरेका थिए। महेन्द्र मल्ल, प्रजा अथवा जनता मर्दा छाक छोड्ने राजा, प्रजा अथवा जनता मर्दा छाक छोड्ने राजा। त्यसै गरी जनताको घरबाट धुवाँ निस्किएपछि मात्र खाना खाने राजा है। त्यसपछि तलेजु भवानीको निर्माता, नेपाली मुद्रालाई भोटमा चलाउने, त्यसपछि चाँदीको मोहर प्रचलनमा ल्याउने, उक्त मुद्राको नाम महेन्द्र मल्ली। यिनी चाहिँ अलि जनता प्रेमी रहेको भन्ने बुझिन्छ सरसर्ती है। त्यसै गरी बौला राजा, काष्ठमण्डपको निर्माता र धोबीको हातको पानी खाने राजा भनेर पनि लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। त्यसै गरी प्रताप मल्ल, आफ्नो बुवालाई जेल हाली, यिनी चाहिँ अलिक शक्तिशाली राजा है, अलि निरङ्कुश टाइपको भन्ने बुझिन्छ। आफ्नो बुवालाई जेल हाली आफू राजा भएका, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने, 15 भाषाका ज्ञाता र मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा, चारकुने मुद्रा प्रचलनमा ल्याएका, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो राजा, तान्त्रिक शक्तिद्वारा कालभैरव भसाउने, रानी पोखरीको निर्माता जसलाई विष्णु तीर्थ पनि भनिन्थ्यो, बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउनेका लागि कुलोको निर्माता पनि को हुन्? प्रताप मल्ल है। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएको थियो यिनको चाहिँ। जयप्रकाश मल्ल, मल्लकालका अभागी राजा। त्यसपछि पृथ्वीनारायण शाहसँग छाँटा जुट्टा माग्ने राजा, विश्वको सबैभन्दा सानो मुद्रा जावा निष्कासन गर्ने, घोडे जात्राको चलन चलाउने, इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन चलाएका जयप्रकाश मल्लले। सिद्धि नरसिंह मल्लले के के गरे त? छालाको मुद्रा प्रचलनमा ल्याएको, कार्तिके नाच चलाएका राजा है, गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चाहिँ खुल्ला आकाशमुनि सुत्ने है, ठ्याक्कै अपोजिट। त्यसै गरी 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको पनि निर्माता को हुन् त? सिद्धि नरसिंह मल्ल हुन्। योग नरेन्द्र मल्ल, तमाखुमा विष मिसाई षड्यन्त्रपूर्वक मारिएका राजा को हुन्? योग नरेन्द्र मल्ल हुन्। यिनको मृत्युमा 31 जना रानी सती गएका थिए है। 31 जना रानी कसको मृत्युमा सती गएका थिए भने यो पछि चाहिँ चन्द्र शमशेरले हटाइदिए। सैनिक बहादुर देखाउनेलाई चुडामणि पदक दिने। जगज्योति मल्ल, बिस्केट जात्राको चलन चलाउने को हुन्? जगज्योति मल्ल। तलेजो भवानीसँग पासा खेल्ने पनि को हुन्? जगज्योति मल्ल। पाटनका 6 प्रधानद्वारा आँखा झिकिएका को हुन् त? त्यो फेरि चाहिँ राज्यप्रकाश मल्ल। यसलाई चाहिँ तपाईँहरूले कस्तो गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ हरेक काम गर्ने क्रममा ठ्याक्क साइडमा बजाएर बसालेर है यसको आवाजलाई सुनिराख्यो भने तपाईँले केही हदसम्म तपाईँको दिमागमा बस्न सक्दछ। भूपतिन्द्र मल्ल, कवि चुडामणि सम्राट भनेर चिनिने, भक्तपुरको पचपन्न झ्याले दरबारको निर्माता, न्याटपोल मन्दिरको निर्माता, यो त को हुन्? भूपतिन्द्र मल्ल। डोये निरहुट राज्य स्थापना विक्रम सम्वत 1154 नान्यदेवद्वारा, राजधानी सिमरतगढ बारा। त्यसै गरी 229 वर्ष अस्तित्वमा रहेको अन्तिम राजा हरिसिंह देव। ठिक छ त, यो भिडियोलाई पनि समराइज गरेर पनि सकिहाल्यो र सम्पूर्ण भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँले धेरै धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु र अन्तिमसम्म भिडियो त हेरिसक्नुभयो है। च्यानललाई सब्सक्राइब गरी आफ्नो नातेदार अथवा आफ्नो साथीभाइहरूलाई कोही छन् भने तयारी गरिरहेका अथवा तयारी नगरे पनि चाहिने चिज हो, इतिहासको कुरा हुन्। अब यसलाई बुझ्नु आवश्यकता मानिन्छ। हरेक क्षेत्रमा कुराकानी गर्ने अथवा हरेक क्षेत्रमा यसको आवश्यकता महसुस गरिन्छ। त्यसकारण च्यानललाई सब्सक्राइब गरी हाम्रो हौसला स्वरूप एक लाइक दिनुहोला। अन्तिमसम्म भिडियो त हेरिसक्नुभयो है, त्यति दिनलाई त पैसा लाग्ने कुरो भएन के छ र है। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्ने त भनिहालेँ, त्यसपछि साथीभाइले सेयर गरी आगामी दिनहरूमा पनि हाम्रो भिडियो प्रस्तुत गरेको सबैभन्दा पहिले तपाईँ कहाँ त्यो नोटिफिकेसन पाउनको लागि नजिक आएको सब्सक्राइब पछिको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला भन्दै च्यानललाई फलो गरिराख्नुहोला। हामी निरन्तर रूपमा सेकेन्ड पेपर लगायत फर्स्ट पेपरका सम्पूर्ण जिकेहरूका र थ्योरिकल्ली कुराहरू हामी प्रस्तुत गरिराख्नेछौँ निरन्तर रूपमा भन्दै आजको भिडियोबाट अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवादका शब्दहरू बोलेर तपाईँले पक्कै पनि केही ज्ञान हासिल गर्नु सक्नुभयो र तपाईँको तयारीमा केही हदसम्म इत्ता थप्ने काम गरेको छ र भन्दै तपाईँको सफलताको शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।